स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले नीति निर्माण र कार्यान्वयनका बीचमा देखिएको खाडल कम गर्न आवश्यक रहेको बताउनु भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले आयोजना गरेको स्वस्थ तथा जनसङ्ख्या वैज्ञानिकहरूको राष्ट्रिय शिखर सम्मेलनको समापन समारोहलाई सम्बोधन गर्दै उहाँले नीतिहरूको कार्यान्वयनमा जोड दिनुपर्ने बताउनुभयो। देश स्थिरताको चरणतर्फ उन्मुख रहेको उल्लेख गर्दै नयाँ सोचसहितको प्रणाली लागू गर्ने अवसर आएको उहाँको भनाइ छ। तथ्यमा आधारित निर्णय प्रक्रियाले मात्र स्वास्थ्य सेवामा सुधार सम्भव हुने उहाँले बताउनुभयो। सचिव देवकोटाले अनुसन्धान, कार्यान्वयन र अनुगमन एउटै थलोबाट समन्वय हुने परिषदको संरचना अझ बलियो बनाउनु पर्ने बताउनुभयो। आगामी दिनमा हुने अनुसन्धानहरू सरकारको 100 बुँदे कार्यदिशा र सम्मेलनको घोषणापत्रसँग जोडिनुपर्नेमा उहाँले जोड दिनुभयो।
हाम्रो आफ्नो भइसकेका एचिभमेन्ट्सहरूको फ्याक्टका कुरा, त्यसको लागि ग्याप के छन् भनेर रिकमेन्डेसनहरू भएका कुरा, तिनी कुराहरू अलिकति केलाउनुपर्छ जस्तो लाग्छ मलाई। किनभने अहिले सबै चाहे त्यो घोषणापत्रहरू हेर्नुहोस्, चाहे त्यो हाम्रो अहिले सरकारको 100 बुँदेको कुरा हेर्नुहोस्, अहिले अलिकति परिवर्तन आफूबाट सुरु गर्नुपर्छ भन्ने कुराहरू त्यसले प्रष्ट बोलेको छ। आगामी दिनहरूमा हुने रिसर्चहरू पनि त्यस्तो केन्द्रित होस्, त्यस्ता फ्याक्टहरू हामीलाई आयो भने अनि बल्ल हामीले सुधार गर्न सक्छौँ।
उहाँले परिषदलाई सरकारले जारी गरेको कार्यदिशा र सम्मेलनको घोषणापत्रसँगका आधारमा आगामी वर्षको बजेट तथा नीति कार्यक्रम बनाउन आग्रह समेत गर्नुभयो।